हेलो, जय मसीह। आज हामी फेरि केही वचन हेर्नेछौँ। आज चाहिँ विशेष गरेर म तपाईँहरूलाई के वचन लिएर आएको छु भने तपाईँहरूको माझमा डिसाइपल, विशेष गरेर चेलाको विषयमा एउटा प्रश्न छ। आज यीशु मसीहले, यीशु ख्रीष्टले आज किन चेला बनाउनु भयो? उहाँले 12 चेला बनाउनु भयो। यो विशेष गरेर यो चाहिँ आज हुन त सबैको लागि हो, तपाईँहरू सबले हेर्न सक्नुहुन्छ। विशेष गरेर लिडरहरूको लागि, जो भी प्रभुको दासहरू तपाईँ हुनुहुन्छ, पास्टर, एभेन्जलिस्ट, प्रोफेट जे पनि हुनुहुन्छ तपाईँहरू प्रभुको सेवकाईमा, अनि तपाईँलाई एकदमै काम लाग्छ यो वचन। अनि विशेष गरेर यीशु मसीहले आज मत्ती 28:19-20 है, त्यहाँनिर आज यो नयाँ नियममा एउटा महान आज्ञा पनि भनेर भन्ने गर्छ। अनि मलाई लाग्छ आज यीशु मसीहले किन 12 चेला बनाउनु भयो, किन 12 पास्टर बनाउनु भएन, अनि किन 12 भविष्यवक्ता बनाउनु भएन, किन 12 एल्डर बनाउनु भएन, होइन, किन 12 डिकन बनाउनु भएन, तर किन 12 चेला बनाउनु भयो, एउटा प्रश्न छ। त्यस कारणले गर्दाखेरि अनि यो चेला भन्ने कुरोहरू आज साँच्चै नै एकदमै राम्रो कुरो छ। आज हामी हेर्ने हो भने संसारमा पनि हामी विशेष गरेर म तपाईँलाई संसारको उदाहरण दिन्छु। संसारमा पनि गुरु चेला है, गुरु चेला छ। तर आज हामी क्रिस्चियन जगतमा चाहिँ आज हाम्रो क्रिस्चियनमा चाहिँ आज यो गुरु चेला सिस्टम छैन। हामी बाइबलमा पनि हेर्ने हो भने होइन, बाइबलमा पनि हामी पाउँछौँ पुरानो नियममा पनि। म यहाँ एक दुईवटा मैले तपाईँलाई यहाँ रेफरेन्स दिन्छु। म आज बाइबल त म एक दुईवटा मात्रै सायद पढ्छु होला, तब म रेफरेन्स दिन्छु। जति पनि म तपाईँलाई बाइबलको पदहरू, वर्सहरू म भन्छु, त्यो तपाईँले पढ्नुहोस् ल, मजाले पढ्नुहोस्। मोसा र यित्रो है, अब विशेष गरेर हेर्नुहोस्, आज सबको गुरु चेला गुरु चेला छ क्या पुरानो नियममा पनि होइन। मोसाको गुरु छ यित्रो, उहाँको ससुरा होइन। त्यस पछाडि यहोशू र मोसा, फेरि मोसाको चेला यहोशू होइन। त्यस पछाडि एलिसा र एलिया, मतलब एलिसाको गुरु चाहिँ एलिया, यसरी छ क्या। त्यस कारण आज नयाँ नियममा पनि पाउँछौँ हामी यो, पुरानो नियममा मात्रै नयाँ नियममा पनि पाउँछौँ, पावल र तिमोथी, पावल र तितुस, यसरी। आमेन। यस कारण गर्दाखेरि अनि साथसाथै आज बिब्लिकल पनि छ, बाइबलमा पनि छ, अनि संसारमा पनि छ गुरु चेला, हो कि भन्नुहोस् त। लामाको पनि हामी होइन, लामाको पनि गुरु चेला हुन्छ, लामाको पनि चेला हुन्छ, झाँक्रीको चेला हुन्छ, ड्राइभरको चेला बनाएको हुन्छ, हरेक कुरो। आज यति मात्रै होइन, बिजनेसम्यानमा पनि, बिजनेसमा पनि मैले देखेको छु गुरु चेला। त्यस कारणले गर्दा आज तर आज क्रिस्चियन जगतमा चर्चमा चाहिँ आज गुरु चेलाको यो हराएको छ क्या। गुरु चेला यीशुले पनि 12 चेला बनाउनु भयो नि त, हो कि भन्नुहोस् त, 12 चेला बनाउनु भयो। तर आज यो चाहिँ चर्चमा चाहिँ हराएर गएको छ चेला चाहिँ। किन त, किन हरायो? हुनु जरुरी छ हामीलाई एकजना गुरु एकदमै जरुरी छ। अब सुन्नुहोस् फेरि, अब तपाईँको गुरु को भन्दाखेरि अब त्यो बप्तिस्मा दिने पास्टर भन्नु खोजेको होइन। आज त मेरो पनि एउटा गुरु छ, तर मलाई बप्तिस्मा दिने पास्टर होइन। आज बप्तिस्मा दिने पास्टर त थाहा छैन, उहाँले पनि मलाई कल गर्नु भएको छैन, मैले पनि उहाँलाई कल गरेको छैन। हेर्नुहोस् है, कहाँ छ थाहा छैन धेरै सालदेखि। तर आज मेरो जीवनमा एकजना गुरु आएको छ, पास्टर है, मेरो पास्टर छ, पास्टर तासिकी मेरो पास्टरको नाम चाहिँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई एकदमै गुरुको जरुरी छ। म तपाईँलाई भन्छु, मोसाको गुरु, आज मोसा हेर्नु, मेन गरेर हामी मोसालाई हेरौँ न। मोसा त परमेश्वरसँग फेस टु फेस बात गर्ने, सबभन्दा बाइबलमा परमेश्वरसँग फेस टु फेस बात गर्ने त एउटै मोसा मात्रै हो। हेर्नुहोस् है, उसलाई पनि गुरु चाहियो, उसलाई पनि गुरु चाहियो, हैरान थियो। तपाईँले पढ्नु सक्नुहुन्छ निर्गमन, हिन्दीमा निर्गमन भन्छ, प्रस्थानको पुस्तक 110, प्रस्थानको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ 18 अध्यायमा, 18देखि लिएर तपाईँ 13बाट, 18 अध्यायको 13 पददेखि लिएर तपाईँले 24 पदसम्म त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई तपाईँले एकछिन रोकेर तपाईँले बाइबल खोलेर पढ्न सक्नुहुन्छ। सुन्नुहोस् है, के भयो घटना चाहिँ, के अलिकति घटना म तपाईँलाई बताउँछु के भयो भन्दा घटना चाहिँ आज मोसाले जब त्यो इजरायलीहरूले निकालेर ल्याउँदाखेरि चाहिँ सबै कुरो उसले न्याय गर्नु पर्थ्यो क्या। त्यति बेला ऊ मात्रै थियो, सबै कुरो उसले मिलाउनु पर्ने। अनि जब ससुरा यित्रो ससुरा जब छोरी ज्वाइँलाई भेट्न आउँदाखेरि एकदमै ज्वाइँ चाहिँ के हो, व्यस्ततामा देख्यो क्या। त्यस कारणले गर्दाखेरि अनि मोसालाई एउटा आइडिया दिएको छ त्यहाँनिर चाहिँ, यित्रोले ससुराले आइडिया दिएको छ। अनि त्यो आइडिया नि अनि उसले के गरेको छ, लिएको छ, उसले मान्यो भनेको छ। तपाईँले पढ्न सक्नुहुन्छ 19देखि 24मा, तपाईँले 24 पद तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर के भन्छ, सल्लाह मान्यो भनेको छ। यित्रोको सल्लाह मोसाले के गर्नुभयो, मान्नुभयो। भन्नुको अर्थ मोसालाई पनि के चाहियो, गुरु चाहियो, मेन्टर, पास्टर चाहियो। सुन्नुहोस् है, अनि यहोशू, तपाईँले यो सुन्नुहोस् है, मोसाको चाहिँ को थियो चेला?
मोसाको चेला फेरि अब हेर्नुहोस् है, यित्रोको चेला मोसा, मोसाको चेला यहोशू, जोशुआ। नम्बर गन्तीको पुस्तक तपाईँले 27 अध्यायको 17बाट 23 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। आमेन। ल, यो बिब्लिकल हो मेरो प्रिय। आज यो कुरा तपाईँ र मेरो जीवनमा पनि आउनुपर्छ। तपाईँको मोसा को, तपाईँको यित्रो को, तपाईँको एलिया को? अनि एलिया सुन्नुहोस् फेरि, एलियाको एलिसा फेरि हेर्नुहोस् है, यो पाउनुहुन्छ तपाईँले पहिलो राजाको पुस्तक तपाईँ 19 अध्यायको 19बाट 21 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। एलिया थियो अनि एलियाको चेला को थियो? एलिसा। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि गुरु चाहिन्छ। त्यसै कारणले गर्दा यीशु मसीहले के बनाउनु भयो? 12 चेला बनाउनु भयो। अनि त्यहाँदेखि महान आज्ञामा के भन्नुभयो? महान आज्ञामा के भयो? तिमीहरू गएर के बनाऊ? चेला बनाऊ। सिर्फ जाऊ मात्रै होइन, बाइबलले सिर्फ जाऊ मात्रै भन्दैन, मिनिङ छ, महत्व छ चेलाको। यीशुले भनेन तिमीहरू सारा संसारमा गएर चर्च बनाऊ, विश्वासी बनाऊ भनेन। के बनाऊ भन्यो? चेला। सारा संसारमा गएर के बनाऊ? चेला बनाऊ। येशूले पनि चेला बनायो। आमेन। ल, त्यस कारणले गर्दा गुरु चेला एकदमै जरुरी छ मेरा प्रिय। हामीलाई एकदमै गुरुको जरुरी छ। आज गुरुबाट हामीले सिक्नु जरुरी छ। मैले यो चाहिँ विशेष गरेर मैले चर्चलाई भन्नु, विश्वासीलाई भन्नु खोजेको होइन है, यो चाहिँ तपाईँ र मलाई, पास्टरलाई, लिडरलाई। आज चर्चको गुरु तपाईँ हुनुहुन्छ, तपाईँको चर्च मण्डलीको गुरु तपाईँ हुनुहुन्छ, पास्टर। तपाईँको गुरु को? तपाईँको मोसा को? तपाईँको यित्रो को हुनुहुन्छ? तपाईँको एलिया को हुनुहुन्छ? प्रश्न। तपाईँको पाउल को? नयाँ नियममा पनि पाउलको तिमोथी थियो। पहिलो तिमोथी तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो तिमोथीको पुस्तक 1 अध्यायको 2 पद अनि सेकेन्ड तिमोथीको पत्री 1 अध्यायको 2 पद अनि तितुसको पत्री 1 अध्यायको 4 पद तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। सुन्नुहोस् है, म एउटा पद चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सुन्नुहोस् है, अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब चेला किन यीशु मसीहले किन 12 एल्डर बनाउनु भएन? तिमीहरू गएर 12 एल्डर बनाउनु किन भनेन? किन भनेन? किन 12 चेला बनाउनु भयो? किन 12 एल्डर 12 डिकन बनाउनु भएन भन्दाखेरि चाहिँ चेला भनेको चाहिँ के हो? गुरु चेला भनेको चाहिँ बाउ छोराको रिस्ता हुन्छ। हामी हिन्दीमा एउटा कहावत छ नि, जैसा गुरु ऐसा चेला। भन्नु खोजेको चाहिँ जस्तो बाउ त्यस्तै छोरा भनेको। अनि बाइबलमा चाहिँ बाउ छोराको रिस्ता हो। आज चर्चमा पनि यो के भन्छ क्रिस्चियन जगतमा पनि आज यस्तो कुरा संसारको कुराहरू पस्यो। डाइरेक्टर, प्रेसिडेन्ट, के भन्छ सेक्रेटरी, यो सब संसारको कुरा हो। यो बाइबलमा काहीँ पनि छैन। यो सब संसारको कुरा हो। चेला चेला हुनुपर्छ। आज त वर्कर्स बनाउँदैछ मिसनले, होइन? एउटा मिसन हुन्छ, वर्कर्स बनाउँछ। त्यसमा चाहिँ के हुन्छ? राम्रो काम गऱ्यो भने तपाईँलाई राख्छ, नराम्रो काम गऱ्यो भने तपाईँलाई निकाल्छ, फेरि अर्को राख्छ। तर त्यस्तो होइन। यीशुले 12 चेला बनाउनु भयो, अन्तिमसम्म उहाँले सिकाउनु भएको छ। म तपाईँलाई एउटा रहस्य कुरा भन्छु। यीशु मसीह यो संसारमा किन आउनुभयो सुन्नुहोस् है। यीशु मसीह सिर्फ हामीले तपाईँले जसलाई पनि सोध्नु सक्नुहुन्छ, यीशु मसीह यो संसारमा किन आयो भन्दाखेरि क्रसमा मर्नका लागि, सेक्रिफाइसको लागि भन्छ। तर होइन, म एउटा पद तपाईँलाई पढेर सुनाउँछु, सुन्नुहोस् है। यूहन्नाको पुस्तक, यूहन्ना र सुसमाचार 17 अध्यायको म 4बाट तपाईँलाई पढ्दैछु, सुन्नुहोस् है। यो चाहिँ यीशुको प्रार्थना हो। यो चाहिँ यीशुको प्रार्थना। यहाँ यीशुको सम्पूर्ण यो यीशुले गरेको प्रार्थना छ। यूहन्ना 17 अध्यायको चाहिँ 1 पदबाट तपाईँले अन्तिमसम्म हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ यीशुले गरेको प्रार्थना छ। म तपाईँलाई 4 पद सुन्नुहोस् है, 4 पद सुन्नु। यूहन्ना 17 अध्यायको 4 पदमा यीशुले यो प्रार्थना गर्छ, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, जुन काम तपाईँले मलाई पुरा गर्न दिएको थियो त्यो काम मैले गरिसिधाएको छु भन्छ। आमेन। यो सुन्नुहोस् त, यीशुले प्रार्थना गर्दाखेरि के भन्छ? मैले के भन्छ, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, जुन काम तपाईँले मलाई गर्न दिनुभएको थियो त्यो मैले गरेर सिधाएँ भन्छ। लु सुन्नुहोस् त, अब यीशु किन आयो पृथ्वीमा? मर्नुको लागि हो कि होइन? सेक्रिफाइसको लागि आएको होइन, हाम्रो लागि मर्नुको लागि। अब यीशु यहाँ मरेकै छैन। त्यसै कारण यीशु मसीह सिर्फ हाम्रो लागि पापको लागि मर्नु मात्रै आएको होइन, यीशु मसीह चेला बनाउनु पनि आएको हो। हालेलुया।
यीशु मसीहको दर्शन चाहिँ खालि क्रसमा मर्नु मात्रै होइन, चेला बनाउनु पनि हो, चेला बनाउनु पनि हो। अब यहाँ यीशु मसीह मरेकै छैन, मैले तपाईँको महिमा गरिसकेको छु भन्छ। अब त्यहाँदेखि उता पढ्दै जाँदा तपाईँले 4 मात्रै पढ्दाखेरि तपाईँले बुझ्नुहुन्न, तर 5-6 पढ्दाखेरि बुझ्छ। अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो त्यही महिमाले अब आफूसितै मेरो महिमा गर्नुहोस्। 6 पद, मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। तिनीहरू तपाईँका थिए अनि तिनीहरूलाई तपाईँले मलाई दिनुभएको अनि तिनीहरूले तपाईँको वचन पालन गरेको छन्। आमेन, हालेलुया। ल हेर्नुहोस् त, यो त्यो चेलाहरूको कुरा गर्दैछ, यो यीशुको प्रार्थना हो। यो चाहिँ सम्पूर्ण यो चाहिँ के हो? यीशुको प्रार्थना हो। त्यस कारण यीशु भन्नुहुन्छ मैले तपाईँको महिमा गरेको छु। मतलब सेक्रिफाइस गर्नु मात्रै होइन, यीशु मसीह चाहिँ तपाईँ र मेरो पापको लागि मात्रै मर्नु मात्रै आएको होइन, उहाँ चाहिँ चेला बनाउनु पनि आउनुभएको हो। आमेन। अनि अर्को पद म तपाईँलाई प्रेरित सुन्नुहोस् है। अघि मैले भन्यो गुरु चेला भनेको चाहिँ यीशु मसीहले 12 चेला बनाउनु भयो भन्नु खोजेको चाहिँ 12 यीशु पैदा गर्नुभयो, बुझ्नुभयो? 12 यीशु पैदा गर्नुभयो। अनि तिमीहरू गएर के गर, फेरि पैदा गर, मतलब चेला बनाऊ, खुद जन्माऊ। आज तपाईँको जे दर्शन छ त्यो दर्शन बोक्नको लागि तपाईँले चेला बनाउनुपर्छ। आमेन। तपाईँले वर्कर्स बनाएर हुँदैन, तपाईँले एभेन्जलिस्ट बनाएर हुँदैन। चेला, चेला, चेला। आज पास्टरहरू धेरै धोका भएको छ, किनभने मैले धेरै यस्तो घटनाहरू सुनेको छ है। आज त्यो मेरो एभेन्जलिस्टले, मैले मेरो काम सेवा गर्नेले मलाई छोडेर गएको छ, मलाई धोका दियो। किन? किनभने हामीले चेला बनाएको छैन नि त, चेला बनाएको छैन। त्यस कारण तपाईँले मैले चेला बनाउनु जरुरी छ। आमेन। ल, चेला बनाउनु जरुरी छ, किनभने छोराले कहिले पनि बाउलाई धोका दिँदैन। एउटा दुईवटाले दिनु सक्छ, तर सबैले दिँदैन। तर प्राय आज चर्च मण्डलीमा हामी देख्छौँ मान्छेले धोका दिएको छ। किन भन्दाखेरि चाहिँ त्यो वर्कर्स बनाएर हो मेरो प्रिय। ल, म प्रेरितको पुस्तक 16 अध्यायको सुन्नुहोस् है, यहाँ स्पष्ट छ, सुन्नुहोस् है। तब उनी डर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाउँ भएका एकजना चेला त्यहाँ थिए। हालेलुया। एकजना के थिए? चेला थिए भनेको छ। अनि चेला चाहिँ को भन्दा चाहिँ छोरा भनेको। सुन्नुहोस् है, तिमोथीमा तपाईँले पहिलो तिमोथी 1:2 पढ्दाखेरि त्यहाँ पाउनुहुन्छ, तिमी मेरो पुत्र हो भनेको छ, आत्माको पुत्र भनेको छ। आमेन। ल, डाइरेक्ट तिमोथीलाई चाहिँ पावलले मेरो छोरा भनेको छ। अनि गुरु चेला भनेको चाहिँ के हो? बाउ छोराको रिस्ता हुन्छ। अब मैले भन्नु मेरो विश्वासी सबै चेला होइन नि, फेरि सुन्नुहोस् है, विश्वासी विश्वासी नै हो, फेरि विश्वासी विश्वासी नै हो फेरि, तर सबै चेला हुँदैन। तर चेला चाहिँ एउटा दोडा हुन्छ, त्यो चाहिँ तपाईँको दर्शनलाई लान्छ, तपाईँको दर्शनलाई बोक्ने। अब त हामीले यो चेला एकदमै गुरु चेलाको रिस्ता हामीले जान्नुपर्छ मेरो प्रिय। अनि परमेश्वरको इच्छा पनि यही छ कि आज तपाईँ र मैले चेला बनाऊ। त्यही भएर बाइबलले महान आज्ञामा त्यही भनेको छ, तिमीहरू सारा संसारमा गएर जाऊ, के बनाऊ? चेला बनाऊ। खोइ आज चेला, आज हामीले चेला बनाउनुपर्छ। चर्चको विश्वासी सबै चेला हुन सक्दैन, हो किन भन्नुहोस् त? चेलाले चाहिँ जैसा गुरु वैसै चेला भनेको चाहिँ तपाईँ जस्तो दर्शन बोक्ने। तपाईँको दर्शन के छ? तपाईँको बोझ, तपाईँको कलिङ होइन, त्यो तपाईँले अभिषेक गर्नु। जसरी मोसाले यहोशूलाई के गर्यो? अभिषेक गरेको छ, हात राखेर अभिषेक गरेको छ त्यहाँनिर ऊ बित्ने बेलामा। आमेन। आज धेरै चर्चमा आज के भएको छ भन्दाखेरि पास्टर मरेको छ, पास्टर बितेर जानुभयो है, लथालिङ्गै छ। किन? चेला पैदा गरेन। त्यसकारण तपाईँ र मेरो कर्तव्य हो चेला पैदा गर्नुपर्छ। हालेलुया। ल, चेला पैदा गर्नुपर्छ। चेला भनेको चाहिँ के हो? छोरा। पावलले डाइरेक्ट भनेको छ तिमोथीको पत्रीमा तितुसलाई मेरो छोरा, आत्मिक छोरा भनेको छ। ल, त्यस कारणले गर्दै गुरु चेलाको चाहिँ यस्तो मजाले मिलेर आएको छ आज है। बाइबलमा पनि छ, संसारमा अहिले गुरु चेला छ। त्यस कारण अब हाम्रो विश्वासीहरू पनि चेला बनिनुपर्छ। पहिला विश्वासी हुन्छ, चेला बनिनु भनेको चाहिँ मतलब उनीहरू पनि मतलब भने हामी स्टेप भयो चाहिँ विश्वासीको प्रभुको काम गर्ने हुनुपर्छ, पास्टरलाई सघाउने, यसलाई चाहिँ चेलामा आउँछ। आमेन। तपाईँको चर्च पनि कतिजना चेला हुन्छ, तपाईँको एसिस्टेन्ट पास्टर हुनसक्छ, तपाईँलाई सहायता गर्ने, हालेलुया, तपाईँको ट्रेजरर हुनसक्छ, यो पनि चेला हो। तर यसलाई हामीले त्यतिकै बनाउन, चेला बनाउनु पर्छ। ल, त्यस कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, आज मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस् तपाईँहरू, होइन? चेला बनाऊ, किन यसोले किन पास्टर बनाऊ भनेन? एउटा लास्ट एउटा पद पढेर म खतम गर्छु। लुकाको 6:12 र 13, लुका 6 अध्यायको 12 र 13 सुन्नुहोस् है। अनि ती दिनहरूमा यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनु भयो। सुन्नुहोस् है, यीशु मसीह रातभरि प्रार्थना गरेर रातभरि गर्नुभयो। अनि त्यहाँदेखि अनि जब दिन भयो, तब उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो। कसलाई बोलाउनु भयो? आफ्नो कहाँ कसलाई बोलाउनु भयो? चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूबाट उहाँले 12 जनालाई छान्नुभयो, जसलाई उहाँले प्रेरित भन्ने नाम पनि दिनुभयो। हालेलुया। चेलाहरूलाई बोलाउनु भयो अनि उहाँलाई के गर्नुभयो? प्रेरित भन्ने नाम दिनुभयो। आज किन पास्टर नाम दिएन, के अरे एभेन्जलिस्ट नाम दिएन? यसको पनि मिनिङ छ मेरा प्रिय। प्रेरित, बाइबलमा प्रेरितहरूलाई खम्बा भनेको चर्चको। आज प्रेरित खोइ? आज त हामी देख्छौँ चर्चमा pastor, elder, pastor, elder, pastor, elder, प्रेरित खोइ? तपाईँले गोटै प्रेरितको पुस्तकमा तपाईँले पढ्नु सक्नुहुन्छ, त्यहाँ प्रेरित भविष्यवक्ता, प्रेरित भविष्यवक्ता आएको छ। मेरो प्रिय हराएको छ। आज चेलालाई चाहिँ प्रेरित भन्ने नाम दिनुभयो यीशुले। त्यो चेलाहरू मध्येमा भनेको चेला धेरै थिए यीशुको चेलाहरू, तर 12 जनालाई चुन्नुभयो उहाँले। रातभरि प्रार्थना गर्नुभयो, फास्टिङ प्रार्थना। आज फास्टिङ प्रार्थनाको पनि म पछाडि बताउने छु यसको विषयमा। आमेन। ल, त्यस कारणले गर्दा चेलालाई बोलाउनु भयो 12 जनालाई, अनि अभिषेक गर्नुभयो। के नाम दिनुभयो? प्रेरित भन्ने नाम दिनुभयो। हालेलुया। ल, त्यस कारणले गर्दा मेरा प्रिय, हामी यो कुरालाई हामी बुझौँ है। पछाडि म अझै तपाईँलाई अझै अर्को भाग, अर्को पार्टमा म तपाईँलाई बुझाउनेछु। म विश्वास गर्छु तपाईँले यो कुरा बुझ्नुभएको होला। आमेन।